हजुरलाई चाहिँ के लाग्छ त्यति बेला होइन? अब
अनि गाउँमा अर्को कुरा, गाउँमा चाहिँ टङ्क खड्का थियो, यहाँ आएर त महेश खड्का भएछ।
नहेर्नु है त्यसरी,
रेस्पेक्ट रेस्पेक्ट रेस्पेक्ट।
त्यसरी नहेर्नु है।
होइन, यस्तो हुन्थ्यो त्यो
बच्चाहरू तिमीहरू उता जाऊ बिग्रिन्छ भन्ने खालको हुन्छ नि।
टाइमको थियो। अहिले चाहिँ हामी फेरि साथीहरू
नरुनको नाम चाहिँ पुष्पल खड्का थियो। अब तुलसी सरको अनुरोधमा चाहिँ मैले त्यो नाम राखेको थिएँ।
त्यही ठाउँमा पुगिसकेका हुन्थ्यो कि हामीहरू, अनि त्यही देखेपछि लगट्टै
जस्तै हामीहरूको के प्राइभेसी छ, यिनीहरूले त फेरि बाहिर लिक गरिदिन्छ नि त। अनि त्यो प्राइभेसी त अलग राख्नुपर्छ नि त, हाम्रो लाइफ स्टाइलको प्राइभेसी हुन्छ नि त।
त्यस्तो के थियो?
यहाँ कहिलेकाहीँ केटीहरू जिस्काउने काम हुन्छ होइन।
सरप्राइज।
त्यो केटी अलरेडी थियो अरे उहाँको मनमा, त्यो केटी अलरेडी उहाँको मनमा थियो अरे।
मेरो चाहिँ केटी।
अनि म फ्यामिलीमा जहिले पनि एकदम डिसिप्लिनमा बस्ने मान्छे नै हो। हाना हान भएछ क्या दिदीको र मेरो, अनि मैले चाहिँ हान दिएछु होइन, यहाँबाट रगत आएछ दिदीको।
ए ला, तपाईँको बुवा पनि साइलो हुनुहुँदो रहेछ।
अनि मेरो बुवा चाहिँ माइला
उहाँलाई भने कि हो त्यहाँ पाउडर छ,
देखिरहेको छ।
लेडिज पाउडर लाउनु भएको छ। लुकी लुकी
कति लगायो लगायो नि त्यो त, त्यही भएर त डन्डीफोर आएर बिग्रेको।
फेरि आफ्नो पनि पोल खोल्ला भनेर कुरा लुकाउन।
आफ्नो पोल खुल्ला भनेर उसको पनि जोगाउनु पऱ्यो नि त।
त्यही त नि,
अनि लास्टमा खड्का बम पड्का लेखिदिएको हुन्छ क्या। एक दुई ठाउँ मैले भेटाएको थिएँ त्यो चाहिँ।
हाँस उठ्छ होला है। नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। र thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल हाम्रो दर्शकवृन्दलाई यति धेरै माया दिइदिनु भएको छ र यही मायाले गर्दाखेरि मैले पनि मेरो काम कन्टिन्यू गर्न पाइराखेको छु। र आज मेरो साथमा एकदमै क्युट हिरोहरू नै भन्न चाहन्छु, दाजुभाइ हुनुहुन्छ। सायद तपाईँलाई थाहा पनि छैन होला पुष्पजीको कोही दाजुभाइ हुनुहुन्छ या मिडियामै हुनुहुन्छ भन्ने। आज उहाँहरूलाई नै लिएर आएको छु, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई आफ्नै अनलाइनमा।
Thank you so much, thank you.
Thank you so much.
के भनेर सम्बोधन गरौँ दाजुभाइ? तपाईँ दाइ पर्नुभयो, उहाँ भाइ पर्नुभयो है।
हजुर, त्यो भएर हाम्रो सर्ट पनि मिलेको छ, हेर्नुहोस् न, ड्रेस सब गेटमा फेस पनि धेरैले मिल्छ भन्छन् भन्न चाहिँ।
फेसले त्यस्तै भन्छ, फेसले त्यस्तै भन्छ, अरू कुरा मलाई के पनि थाहा छैन है। के हो खासमा चाहिँ कुरा?
यो त भगवान् जानुन्। यो चाहिँ मेरो कजन भाइ नै हो।
ए हजुर, मैले स्वागत पनि गरिसकेँ होइन।
हजुर।
अब कुराहरू त्यही ड्रेसकै कुरा पनि गर्नुभयो, एकअर्काको मन मिलेर हो कि के हो? यो ड्रेस पनि सेम भएछ नि त आज।
अनि ड्रेस त कोइन्सिडेन्टली मिलेको हो। म रेडी भएर अन्त्य जानलाई रेडी भइरहेको थिएँ, अनि ऊ चाहिँ ठ्याक्कै आएर चाहिँ ल ऊ पनि ब्ल्याक सर्टमा आएछ, अनि म पनि ब्ल्याक सर्ट रेडी गरिरहेको छु, ल ठिकै छ राम्रै हुन्छ, सँगै इन्टरभ्यू पनि दिनु पर्नेछ भनेर चाहिँ सँगै आयो।
धेरैजनाले चाहिँ अब आफ्नै भाइ सोच्नुहुन्छ होइन, मिडियामा उहाँ पनि धेरैवटा म्युजिक भिडियो गरिसक्नुभयो। के आउँछ हजुरलाई रेस्पोन्स चाहिँ उहाँलाई चाहिँ, महेशीलाई चाहिँ?
मलाई जस राम्रै खालको रेस्पोन्स आइरहन्छ।
पुष्पको भाइ भन्।
पुष्पको भाइ हो भनेर जता पनि सोध्नुहुन्छ होइन, त्यसपछि सपोर्ट पनि त्यही अनुसारको मिलिरहेको हुन्छ, जस राम्रै हुन्छ।
अलिकति स्टोरी सुनौँ न त, ब्याक स्टोरी के। अब तपाईँ बाहिर गएर पढ्नुभयो होइन, इन्डिया जानुभयो, उहाँ कत्रो हुनुहुन्थ्यो तपाईँले जान्दाखेरि, अनि त्यसपछि पछि फेरि कहिले भेट भयो?
अब ऊ चाहिँ हाम्रो ब्याच चाहिँ अलिक सिनियर थियो पढ्दाखेरि, ऊ चाहिँ सानै थियो। यिनीहरू चाहिँ गाउँमा ऊ छ भन्ने खालको नोटिस थिएन क्या, गाउँमा बच्चै थियो। हामी त अब त्यो सिनियर, अनि हाम्रो ब्याचमा गाउँमा एउटा लिडिङ ग्रुप हुन्छ नि, हामी त्यो ग्रुपमा हुँदाखेरि ऊ चाहिँ एकदम सानो उसमा थियो। मेरो भाइहरू छ नि, मेरो भाइ चाहिँ अस्ट्रेलियामा छ, अनि उनीहरूको सङ्गतको ऊ हो। अनि एकैचोटि काठमाडौँमा त सबै मान्छेहरू होइन ऊ पनि ट्राई गर्दैछ मोडलिङ भनेर जस्तो सुन्छु त बा, अनि यसो हेर्छु त ए केटो त ठुलो भइसकेछ नि।
हजुरलाई चाहिँ के लाग्छ त्यति बेला होइन? अब
अनि गाउँमा अर्को कुरा, गाउँमा चाहिँ टङ्क खड्का थियो, यहाँ आएर त महेश खड्का भएछ।
हजुरको उहाँको पनि पोल खोलिदिनु न, यो चाहिँ झुट हो।
होइन साँच्चीकै हो, यो चाहिँ अनएक्सपेक्टेड बोलेको मैले।
यो चाहिँ अति हो, अति।
ए ओके, हजुरले पनि पोल खोलिदिन सक्नुहुन्छ, किनकि अब हुन्छ नि दाईहरू भन्ने बित्तिकै अलिकति डन बनेर हुन्छ नि त होइन, भाइहरूलाई थर्काउने के गर्ने। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो याद छ केही?
याद छ अलिअलि।
कतिको छुच्चा हुनुहुन्थ्यो, के थियो?
छुच्चो।
ल नहेर्नु है त्यसरी,
रेस्पेक्ट रेस्पेक्ट रेस्पेक्ट।
त्यसरी नहेर्नु है।
होइन, यस्तो हुन्थ्यो, कस्तो हुन्छ, हामीहरू उनीहरू के अरे जाँदाखेरि होइन, कतै पनि रमाइलो हुन्छ नि त गाउँमा, प्रोग्राम कतै कतै केही पनि भइरहेको बेलामा उनीहरू गयो भने हामी पछि पछि लाग्ने होला हो क्या त्यति बेला, बुझ्नुभयो।
सानै थियौँ नि त हामीहरू, अनि जाने त्यसपछि उनीहरूले चाहिँ हामीलाई लखट्ने क्या बाटोमा,
देख्नुभयो बच्चाहरू तिमीहरू उता जाऊ बिग्रिन्छौ भन्ने खालको हुन्छ नि।
त्यो टाइपको थियो। अहिले चाहिँ हामी फेरि साथी हो, एकदम मिल्छ।
अहिले चाहिँ अब के गर्ने, अब काँधमा काँध मिलाउन थाले।
त्यही त नि, उहाँको केही छ नाम? हुन त हजुरको नाम त पुष्पल र पुष्प भइरहेको थियो होइन, पहिला चाहिँ पुष्प थियो, पछि पुष्पल भएर फेरि पुष्प भयो।
पुष्पल पुष्प।
हजुर,
कसरी त्यो फेरि किन अगाडि पछाडि के के भयो?
त्यो चाहिँ म्युजिक भिडियोको करियरमा अनि त्योभन्दा अगाडिको करियर मेरो लाइफमा चाहिँ पुष्प खड्का नै थियो। नरनको नाम चाहिँ पुष्पल खड्का थियो। अब तुलसी सरको अनुरोधमा चाहिँ मैले त्यो नाम राखेको थिएँ एज अ लिडिङ एक्टर। अब त्यो पुष्प खड्काभन्दा पुष्पल अलि युनिक सुनिन्छ कि भनेर। अब दर्पण छायामा त्यति फेरि अरूको रिभ्यू सुन्दाखेरि चाहिँ होइन पुष्प खड्कै ठिक छ, पुष्पल त को को अर्कै मान्छे जस्तो लाग्न थाल्यो भन्ने खालको फिडब्याक पनि आयो। अनि त्यसपछि म पुष्प खड्कामै आएँ।
महेशजीलाई सोध्न चाहेँ होइन, किन लखेट्नुहुन्थ्यो? डेटिङ जानुहुन्थ्यो उहाँहरू, गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्थ्यो कि के थियो? अनि यसै त लखेट्नु पर्ने कुरा हुँदैन।
अब त्यो उनीहरूको इन्टेन्सन के हुन्थ्यो भने ठ्याक्कै हामी थाहा पाउँदैन क्या। हामीहरू चाहिँ भनेको यिनीहरू केही न केही न केही चाहिँ गर्न जाँदैछ है, ल जानुपर्छ, हामी पनि त्यही अब रमाइलो लिनुपर्छ टाइपको हुन्छ नि।
ए
बच्चाहरू कस्तो गर्छ हाम्रो पछाडि आउँछ नि त्यस्तो के गयो गयो उतैसम्म त्यही ठाउँमा कस्तो के दुःख कति बेला लाग्थ्यो भने चाहिँ त्यही ठाउँमा पुगिसकेको हुन्थ्यो कि हामीहरू, अनि त्यही देखेपछि लकट्ने क्या
हामीहरूको रमाइलोमा इन्जोय गर्न हाल्ने नि त
होइन,
दुःख लाग्थ्यो।
त्यो टाइममा त्यही पुगिसकेपछि के जुन ठाउँमा त्यो प्रोग्रामहरू त्यो भएन हुन्थ्यो, त्यही पुगेपछि ए भनेर लगट्ने टाइपको।
उहाँहरू के गरिराख्नु भएको हुन्थ्यो प्रोग्राममा? डान्स गर्ने या केही अरू कुरा?
डान्स पनि गरेर आउँथ्यो यताउता,
हामीहरू त अब हिरोहरू नि, हाम्रो गाउँको त हिरो हुन्छ नि त।
पहिलेदेखि होइन?
अब सँगसँगैको केटाहरू युथहरूमा चाहिँ होइन बेलुकातिर यसो ग्यादरिङ हुन्छ अनि केटाहरू भएको बेला अब उनीहरू हामीहरू जस्तै हामीहरूको प्राइभेसी छ, यिनीहरूले त फेरि बाहिर लिक गरिदिन्छ नि त।
डान्स यताउता रमाइलो
अनि त्यो प्राइभेसी त अलग राख्नुपर्छ नि त, हाम्रो लाइफ स्टाइलको प्राइभेसी हुन्छ नि त।
त्यस्तो के थियो?
अनि उनीहरूलाई हटाउनुपर्छ कि बच्चाहरू, यिनीहरू त एकदम फेरि यस्तो हुन्छ नि त, माइक हुन्छ नि त, बच्चाहरू त कहीँ पनि बाँकी राख्दैन।
ए त्यो पुष्प दाइले यस्तो गर्यो नि भनेर तँलाई थाहा छ?
यस्तो गरेँ नि, अनि यहाँ थाहा छ यहाँ यस्तो गरेको थिएँ मैले केटाहरूलाई यस्तो गरेँ भन्ने हुन्छ, त्योभन्दा हटाइदिनुपर्छ।
त्यस्तो के थियो र थाहै दिन नआउने?
होइन केही पनि जस्तै ग्रुपमा हामी गाउँमा हुँदाखेरि बेलुका जाँदाखेरि गफगाफ हुन्छ, रमाइलो हुन्छ, या कहिलेकाहीँ केटीहरू जिस्काउने काम हुन्छ होइन। ग्रुपमा हुँदाखेरि त त्यही फन त हुन्छ नि, केही केही हुन्छ।
लाइन
अनि त्यो चिजहरूबाट उनीहरूलाई चाहिँ वञ्चित गराएको
लभ पर्यो सानो उमेरमा?
परेन।
जिस्काउँदा जिस्काउँदै कोही साथीहरूले एउटा केटीको नाम?
होइन जिस्काएर मजा लिने मात्रै हो। म एक्लै भएको केटीको अगाडि त उभिन हिम्मत पुग्दैन।
हजुरको के थियो?
के त लभ लभ मेरो त्यस्तो परेन,
को हुनुहुन्थ्यो रे के परे चाहिँ फसाइदिए। को हुनुहुन्थ्यो तपाईँको?
मेरो त्यस्तो लभ परेन। त्यसपछि यता हालियो अलिकति ठुलो हुने बित्तिकै, त्यसपछि त्यही लभ चाहिँ परेको छैन।
मोडलिङतिर लागेपछि उताको साथीहरूको रियाक्सन के थियो?
ए रियाक्सन त्यति बेलादेखि पहिल्यैदेखि के जब म एसएलसी दिएँ त्यो टाइमदेखि नै उनीहरूले भन्ने के जान ट्राई गर्न त्यो टाइपको उनीहरूले भन्ने, तर मेरो मनमा चाहिँ अलरेडी थियो मैले गर्छु त्यो टाइपको।
अलरेडी थियो
ल सरप्राइज
ए त्यो केटी अलरेडी थियो अरे उहाँको मनमा, त्यो केटी अलरेडी उहाँको मनमा थियो अरे।
मेरो चाहिँ केटी यस्तो थियो क्या। पहिला चाहिँ ठ्याक्कै केही खासै मतलब थिएन, सानोमा त म एकदम त्यो एकदम चकचके त खुट्टा मड्काइराखेको हुन्थ्यो कि एकदम त्यो निखिल निखिल भन्दै त्यो उसबाट कुद्ने त्यो सब गर्थेँ मैले सानोमा एकदम गर्थेँ, जिम्नास्टिकहरू गर्ने अनि ठुल्ठुलो डाँडोबाट त्यो नदीमा हाम फाल्ने त्यो गर्थेँ क्या।
जिम्नास्टिकहरू।
ए
फर्स्ट हाम फाल्ने मै हुन्थेँ फेरि त्यहाँ।
के त्यही गर्दा गर्दै चोटपटक टन्नै लाग्थ्यो?
त्यो खुट्टाहरू मड्किरहेको हुन्थ्यो कि मेरो।
उनीहरूको टाइममा जब उनीहरू गाउँको हिरो भयो नि, हामी चाहिँ बाहिर निस्किसकेका थियो त्यो टाइममा।
हो त्यो
कतिको उमेरमा, कति वर्ष हुँदाखेरि हजुर बाहिर जानुभयो?
त्यो एसएलसी पछि चाहिँ +2 पढ्न बाहिर निस्केको म, त्यसपछि अहिलेसम्म बाहिरै छु लगभग।
स्कुलिङ त इन्डियामै भयो होइन, 8सम्म समथिङ?
अनि 8सम्म त्यहाँ भयो, 8, 9, 10 चाहिँ मैले गाउँमै पढेँ नि त 3-4 वर्ष।
ए हजुर,
अनि एसएलसी त्यहाँ दिएर अनि कञ्चनपुर होस्टेलमा बसेँ, त्यहाँ +2 साइन्स सकाएर अनि काठमाडौँ आएको। 61देखि बाहिर।
कस्तो खालको?
गाउँकै छोडिदिएको थिएँ, ऊ पो हिरो भएछ पछि।
ए ल त गरी खा भनेर हो कि क्या हो?
सरप्राइज दिएको कि मैले उसलाई, सरप्राइज।
सरप्राइज दिएको है। कस्तो खालको हुनुहुन्थ्यो हजुर अब घरमा हुँदा? किनकि अहिले त तपाईँको स्ट्रगलहरू देखिँदैन होइन, जुन तपाईँले पछाडि अगाडि गर्नुभयो यो ठाउँमा आउनुभन्दा अगाडि, त्यसलाई हेरिँदैन पनि, अहिले जे हुनुहुन्छ त्यसलाई हेरिन्छ, ए पुष्प हिट भयो त्यो भनिन्छ होइन।
हजुर,
के हुनुहुन्थ्यो पहिला, कस्तो हुनुहुन्थ्यो, बानी बेहोरा कस्तो थियो, अनि अब अहिले त देखिहालिएको छ, त्यो बेलाको सम्झौँ न।
त्यो बेला पनि म सोझो थिएँ, सिम्पल थिएँ, अहिले पनि सोझै छु, सिम्पल छु।
होइन, फ्यामिलीमा हुन्छ नि यताउता रमाइलो गराउने खालको, किनकि अरूको अगाडि सोझो भए नि आफ्नो फ्यामिलीमा त निस्किन्छ नि त, त्यो के रियालिटी निस्किन्छ नि त।
होइन, म फ्यामिलीमा जहिले पनि एकदम डिसिप्लिनमा बस्ने मान्छे नै हो। पहिलादेखि मेरो फ्यामिलीले म माथि ट्रस्ट चाहिँ गर्न सक्नुहुन्छ कि केही कामहरू केही जिम्मेवारी दियो भने यो मान्छेको भरोसा छैन भन्ने खालको पनि हुन्छ नि कोही छोराहरू कोही काम, त्यसमा चाहिँ मेरो चाहिँ त्यो हुँदैन अहिले पनि, अहिलेसम्म पनि। जे होस्, अनि त्यतिखेर चाहिँ अब आफ्नो स्ट्रगलको टाइममा उसमा चाहिँ अब आफ्नै छुट्टै पार्ट थियो होइन। यहाँ पढाइसकेपछि बल्ल एज एन एक्टरको लागि चाहिँ स्ट्रगल मेरो काठमाडौँमा आएर नै भएको। त्यतिखेर फ्यामिलीहरूले पनि अब त्यति सपोर्ट गर्नुभएको थिएन, त्यति खुसी हुनुहुन्थेन। अहिले चाहिँ खुसी हुनुहुन्छ जब अहिलेको टाइम देख्नुभयो। त्यही हो।
दुईजना दाजुभाइमा को चकचके हुनुहुन्थ्यो?
चकचके हाम्रो पालामा म चकचके थिएँ होला, उसको पालामा ऊ चकचके थियो होला।
होइन, हजुरको घरमा चाहिँ जुन हजुरको भाइ हुनुहुन्छ अहिले अस्ट्रेलिया होइन, कतिको फाइट हुन्छ नि पर्थ्यो या एज ग्याप भएर?
भाइसँग चाहिँ, मेरो आफ्नो भाइसँग, मेरो आफ्नो भाइसँग चाहिँ चटपटे ऊभन्दा त बढी चकचके म छु, किनभने म अलि इन्टरटेन गर्छु, इन्जोय गर्छु, रमाइलो बनाउँछु इन्भाइरोमेन्ट।
हजुर।
अनि ऊ चाहिँ एकदम डिसेन्ट क्यारेक्टर हो। मेरो भाइ हर्क अहिले अस्ट्रेलियामा छ होइन, ऊ एकदम डिसेन्ट क्यारेक्टर, त्यो लपन छप्पन केही नजान्ने सोझ हो क्या। अनि
त्यसको मतलब हजुरले जान्नु भएको छ।
त्यो मैले जानेको होइन, उसमा चाहिँ त्यो चिज गएको छैन क्या। अनि एकदम सोझो सिम्पल अनि बुझ्ने एकदम होइन, त्यो खालको देखेर अनि पठाइदिएँ अस्ट्रेलिया उसलाई।
अनि दुईजना दिदीबहिनीसँग कतिको झगडा पर्थ्यो दाजुभाइको एकै ठाउँमा भएर?
मेरो फ्यामिलीमा झगडा पर्ने भनेको दिदीसँग चाहिँ हो, किनभने भाइ र बहिनी चाहिँ सानै थियो, अनि दिदी चाहिँ अब सँगसँगैको 2 वर्षको ग्याप मात्रै हो।
के कुराले पर्थ्यो?
म उताखेरि म भर्खर इन्डियाबाट आएको, फ्यामिलीको हो इन्डियाबाट आएको छ भन्दाखेरि यसले माया देखाउने सबै फ्यामिली अङ्कल आन्टीहरू होइन, मम्मीहरू फुपूहरू जति पनि हुनुहुन्छ, अनि मलाई बढी माया गर्ने नि त। अनि म फुर्किने भएँ, खाने चिज अगाडि मलाई चाहियो, अनि अरू केही केही चिज रमाइलोपनमा चाहिँ अगाडि मेरो नाम आउनु पऱ्यो, मैले पाउनु पर्ने खाने चिजमा दिदीलाई अलिकता हेला गरे जस्तो हुने कि बिचमा, अनि त्यतिखेरको उमेर है। अनि उसले पनि अब माया त गर्ने होइन, दिदी बहिनीमा एउटा माया चाहिँ हुन्छ, उनीहरूको माया एक्सपोज हुन्छ।
हो।
म त अलि सानै थिएँ नि त, यहाँको इन्भाइरोमेन्टमा त्यति हुर्किया पनि थिएन, बुझेको पनि थिएन। अनि केही खाने चिजमा के उ भयो भने आयो, उसको मेरो त हान्न हान हुन्थ्यो। अहिले एउटा याद आउँछ झगडा चाहिँ, एक दिन अगाडि चाहिँ म बिचमा इन्डिया पढ्दाखेरि वर्षको एकचोटि चाहिँ घरमा आउँथेँ क्या, दसैँ तिहारमा बिचमा चाहिँ हाम्रो छुट्टी हुन्थ्यो, अनि त्यतिखेर आउँथ्यो। एकदम झगडा भएछ, अनि दिदीको हानाहान भएछ क्या दिदीको र मेरो। अनि मैले चाहिँ हान दिएछु होइन, यहाँबाट रगत आएछ दिदीको, अनि रगत आयो, अनि बिचरा एकदमै रुयो क्या।
ए ला,
अनि हुन्छ नि, अनि अहिले सम्झिँदाखेरि त्यो कुराहरू टच हुन्छ। अनि एकदम रुयो, अनि उसको र मेरो बोलचाल हुँदैन, अलग अलग बसिरहेको छ। अनि तैपनि मम्मी ड्याडी कहिलेकाहीँ फेरि उसैलाई कराइदिने होइन, मलाई अब माया गर भाइलाई भन्ने खालको हुन्छ नि त, तँ त बुझ्ने छस्, ऊ पो बुझ्दैन, माया गर भन्ने हुन्छ नि त।
भाइ सानो छ।
म चाहिँ अनि त्यसको फाइदा उठाएर ब्याङ्क ब्याङ्क हानिदिने। अनि त्यो झगडा भयो होइन, अनि त्यसको बोलचाल छैन।
महेश हजुर।
अनि त्यसको भोलिको दिन चाहिँ एउटा इमोसनल पार्ट कस्तो हुन्छ भने, भोलिको दिन म फेरि पढाइ जोइन गर्न ड्याडी म चाहिँ इन्डिया जानुपर्छ होइन, भोलि त बिदाइ हुन्छ।
ए अँ। अँ।
अनि त्यसरी बोलेको छैन बोलेको छैन, 11 बजिसक्यो होइन, अब 11 बजे मुभ हुने भनेको, अनि 10 बजे आएर चाहिँ आएर मजाले म बसेको चेयरमा आएर बस्छ कि दिदी।
ए ओहो।
कति रमाइलो मोमेन्ट है।
त्यति बेला अब अहिले सम्झिँदा रमाइलो लागे पनि अलिकति इमोसनल नै थियो नि त त्यो मोमेन्ट। हजुरको को को हुनुहुन्छ दाजुभाइ दिदीबहिनी?
दाजुभाइ दिदीबहिनी हुनुहुँदैन हाम्रो चाहिँ, दाइ भाइ हुनुहुन्छ मेरो, 4 जना हुनुहुन्छ
ए दिदी बहिनीको भाग पनि दाइ भाइले नै खायो।
सबै। त्यही उसमै के बहिनी हुन्छ बहिनी हुन्छ दिदी हुन्छ भनेर।
के गर्दै हुनुहुन्छ या बिहे भइसक्यो के छ?
कसको
दिदी बहिनी कि सबैजना बहिनी?
दाइ
दाइ भाइहरू चार भाइ,
ए सरी,
दाइ बहिनी 4 भाइ।
चार भाइ।
दाजुभाइको चाहिँ के भइसक्यो, बिहे भइसक्यो कि?
दाइको चाहिँ बिहे भइसक्यो, अरू चाहिँ बाँकी छ। अनि
के गर्दै हुनुहुन्छ?
ऊ चाहिँ साइलो हो,
म साइलो
ए मेरो बुवा पनि साइलो।
जेठो चाहिँ इन्डिया,
ए उहाँको बुवा पनि साइलो हुनुहुँदो रहेछ, तपाईँको बुवा पनि साइलो हुनुहुँदो रहेछ।
माइलो
अनि मेरो बुवा चाहिँ माइला।
उहाँलाई भने कि अनि उहाँको छोरा होइन त तपाईँ?
कति
म त्यही भनेर इन्टरभ्यू लिन बोलाएको।
ए हो।
कसले
छोराभन्दा बाबा यङ देखिनु भएको छ त नि, के हो यसको राज?
के हो?
ल
के हो कुरा कहाँ
के
दुईजनै
गयो,
भनिदिनुहोस्।
मौन हुनुभयो कि यहाँनिर ठुलै राज खुले जस्तो लाग्यो मलाई त।
कुरा कहाँबाट कहाँ मोड्यो क्या।
होइन, ऊ चाहिँ अब रिलेटिभमा चाहिँ मेरो अङ्कल नै पर्छ, तर हामी सँगसँगै ऊ भएको भएर चाहिँ मैले भाइ नै भन्छु।
त्यही भएर मैले नि त्यही कुरा निकालेको। के अरे हजुरको दाजुभाइको कुरा भइरहेको थियो, अरू के के गर्दै हुनुहुन्छ?
ए पढ्दै हुनुहुन्छ दाइ चाहिँ, जब गर्नुहुन्छ, बाँकी चाहिँ पढ्नुहुन्छ।
अब एकअर्काको कुरा गर्दाखेरि अब अहिले साथी हुनुभयो भने त्यति बेला लखेट्नुहुन्थ्यो, त्यो छुट्टै कुरा भयो। कतिको बदला लिन मन लाग्छ त्यति बेलाको कुरा सम्झ
बदला बदला त लिइरहन्छु टाइम टाइममा, के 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 यताउता
के गरेर लिनुहुन्छ? कस्तो के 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 भन्नाले भन्नै नहुने कुरा हो।
कसै गुराँस बोकेर बोलाएको ठाउँमा नआइदिएर त्यस्तो टाइपको,
रिसाएर गुनासो पोखेर हुन्छ नि एउटा यस्तो उस्तो।
बोलाएको ठाउँमा नगइदिने भन्नाले त्यो जस्ट फ्रिक्वेन्टली
जस्तै टाइममा नआइदिने कहिलेकाहीँ। अघि पनि कुरिरह कुरिरह म लास्ट
ए त्यही भएर पो हो।
त्यति बेलाको कुरा छ।
ए
होइन होइन होइन
तिनचोटि फोन गर्छु आइपुग्दैन त।
अलिकति अझै चिटिक्क परेर हुन त हजुरलाई त्यस्तो मेकअप गरौँ चिटिक्क परौँ भन्ने त्यो चाहिँदैन, आफै फिजिकल्ली पनि हेर्दा चिटिक्क हुनुहुन्छ होइन, धेरै मेकअप गरेर चिटिक्क परेर हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हो।
छैन मेकअप गरेको
धेरै
अघि
त्यस्तो लाग्दैन,
चिटिक्क अलि बलि
मेकअप गरेर हिँडेर
त्यस्तो लाग्दैन, यस्तो भयो कि खासमा।
आएर मेकअप गर्नुभएको उहाँले।
होइन होइन यस्तो छ, ऊ के अरे ऊ चाहिँ इमेजमा इन्टरभ्यूको लागि गएको थियौँ हामी दुइटा, उसको चाहिँ पुरा मेकअप म्यानले पुरा मेकअप गरेर होइन हिरो भइसक्यो ऊ त। त्यसपछि फेरि म बाइक चलाइरहेको छु, त्यसपछि आएँ यहाँ, यहाँ पुग्दाखेरि चाहिँ पुरै धुलो धुलो हुन्छ नि त, अनि मैले पनि अलिअलि गरम भनेर मात्र त्यस्तो।
ए दाइभन्दा भाइ नराम्रो देख्यो भने त कमेन्ट ए छ त्यहाँ पाउडर छ,
मैले छैन नि अहिले पनि केही छैन। त्यो रे
देखिरहेको छ।
लेडिज पाउडर लाउनु भएको छ, मेरै हो।
तपाईँकै हो?
तपाईँ लेडिज पाउडर लाउनु भएको छ आज, पहिला कहिले लाउनु भएको थियो
यस्तो छैन मैले यस्तो मेकअप, मैले त्यसरी खासमा त्यो सनब्लकहरू मात्रै लगाएर हिँड्छु कहिले हिँड्दाखेरि पनि, नत्र त्यस्तो धेरै त्यो मेकअप त्यस्तो।
दिदी बहिनी? मेकअपकै कुरा गर्दा पुष्पजी दिदी बहिनीको क्रिमहरू कहिले लगाउनु भयो घरमा हुँदाखेरि यसो चोरेर के गरेर लुकी लुकी?
कति लगाए लगाए नि त्यो त, त्यही भएर त डन्डीफोर आएर बिग्रेको नि। अनि बिचमा चाहिँ के भयो भने त्यतिखेर थाहा थिएन। अब त्यतिखेर एकदम चलेको चाहिँ फेयर एन्ड लभली भन्ने हुन्थ्यो नि क्रिम चाहिँ, दिदीले चाहिँ लगाउने
हो हो।
ए त्यो त मैले लिन्छु।
होइन, अनि दिदीले चाहिँ लगाउने। अनि त्यो टाइममा चाहिँ अब अलिअलि पिम्पल्सहरू आउनु थालेको थियो कि मेरो, अनि उसले त लुकाएर राख्ने भयो नि त, अनि त्यही गएर झन् झन् धेरै हुन्छ नि त्यो चोर्दाखेरि त झन् धेरै लिएर पुरा मुखभरि लगाइदिन्थ्यो क्या। अनि त्यो चिजले चाहिँ इफेक्ट गर्यो मलाई चाहिँ।
स्किनमा म्याच गरेन। तपाईँले फेयर एन्ड लभली आफै किनेर ल्याएर लाउनुहुन्थ्यो
होइन होइन त्यस्तो होइन, चोरेरै हो मम्मीको
मम्मीको? ए
ए
मम्मीको चोरेर। अघि पनि के अरे किन त्यो खोजेको भन्दाखेरि ऊ चाहिँ पुरा हिरो भइसक्यो होइन, म चाहिँ ल एकछिन ढिला आउँछु तर म आइरन साइरन गरेर अलिकति मेकअप गरेर आउँछु नि त, पर्दैन छिटो
ए अनि अब जुन मिडियामा आउने जो कोहीको पनि कुरा सुनिन्छ कि एक्लै ढोका थुनेर नाच्थेँ, यस्तो ऐना हेर्थेँ, यस्तो गर्थेँ उस्तो गर्थेँ भने हजुरको के थियो, त्यो गर्नुहुन्थ्यो? एक्लै नाच्ने के गर्ने हुन्छ नि, गीत बजाएर ढोका थुनेर नाच्ने गर्नुहुन्थ्यो?
म पनि डान्स गर्थेँ। सायद त्यही चिजले नै अगाडि बढ्ने हौसला आएर नै यहाँसम्म पुगिन्छ होला है, सायद मेरो पनि त्यही अनुभव छ। स्कुल लेभलमा हुँदाखेरि म त झन् ए इन्डियाबाट आएको मान्छे नाच्छ होला नि, देखा त नाच देखा त भन्थ्यो। अनि म पुरा हे नाइ सक्दिनँ भनेर चाहिँ लाजले लुक्थेँ के। तर कोही नभएको बेला चाहिँ एक्लै रुममा बसेर चुकुल लगाएर
कहिलेकाहीँ भ्याट्ट कसैले देखेको त्यो छ सिचुएसन कहिले देख्नु भएन?
छैन त्यो त, रुममा चाहिँ सेपरेट नै हुन्थ्यो।
अनि एक्लै एक्टिङ गर्नुभएको छ कि छैन एक्लै बसेर पहिला? अब अहिले त रिहर्स आफै पनि घरमा गर्नुहुन्छ त्यो होला एउटा पार्ट।
पहिला एक्टिङ त्यस्तो एक्टिङको ऊहरू चाहिँ छैन। त्यो गाउँमा हुँदाखेरि त्यो फाइट हुन्छ नि, आइज लड्ने भन्ने, अनि त्यो नक्कली फाइटरहरू चाहिँ फिल्महरूमा त या डिस या डिस अनि ओ लडे भन्ने टाइपको हुन्छ
डिस्यु।
जसले नि गर्छ होला त्यो
नि, त्योहरू चाहिँ गरिरहेको छ धेरै।
देख्नुहुन्थ्यो उहाँहरूले गरेको या?
देख्थेँ। पछि हामीले उनीहरू गइसक्यो भने त हामी हो नि त त्यहाँ फेरि
अहिले त्यही भएर भन्दै थिएँ नि अघि जिम्नास्टिकमा उसमा चाहिँ अगाडि हुन्थ्यो भनेर।
सबै त्यो त्यो हुन्थ्यो कि नर्मल्ली सबै मान्छेहरूले गर्छ होला सायद उता के अरे अलिकति उसमा बस्नेले बाहिर भ्यालीभन्दा बाहिर क्या।
तपाईँ यहाँ चाहिँ कोसँग बस्नुहुन्छ?
यहाँ चाहिँ भाइ र म छौँ।
ए हजुर चाहिँ एक्लै हुनुहुन्छ अहिले?
म बहिनीसँग पहिला भाइ बहिनी म थियौँ होइन, भाइ चाहिँ अस्ट्रेलिया गएपछि अनि बहिनीहरूमा मात्रै।
बहिनी भन। ए अँ। कति कुरामा कस्तो हुन्छ भने अब यो त हिरो भयो, यो त स्टार भयो, यसले आफै खाना पकाउँदैन होला, आफै यो गर्दैन होला, त त्यो सोचिन्छ नि होइन। हजुरको के छ, खाना पकाउने, भाँडा धुने, यताउता कतिको गर्नुहुन्छ?
होइन, सुरुमा काठमाडौँमा बस्दाखेरि चाहिँ सबै सेल्फ नै गर्नु परेको थियो। अनि पछि भाइ आयो, बहिनी आयो, सबै त्यो भाइ र बहिनी आइसकेपछि घरमा आउँदाखेरि दिदी र मम्मी, यहाँ भएपछि भाइ र बहिनीले चाहिँ मैले कहिले पनि त्यो फेस गर्न दिएनन् क्या उनीहरूले।
जे होस् एक्लै हुँदाखेरि
सबै एक्लै हुँदाखेरि त गरिएको हो।
के के पकाउनुहुन्छ?
अलिअलि सबै आउँछ मलाई खाना पकाउन।
मिठो चाहिँ के हुन्छ?
मिठो चाहिँ अब कस्तो हुन्छ भने बनाउँदाखेरि एकदमै त्यो नलेज भएर चाहिँ बनाइँदैन होइन, अलिअलि कहिलेकाहीँ बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ मिठो भइदिन्छ, कहिलेकाहीँ एकदम नमिठो भइदिन्छ कि, कहिले तेल बढी भइदिन्छ, कहिले नुन बढी भइदिन्छ, कहिले मसला धेरै भइदिन्छ, त्यस्तो चाहिँ हुन्छ। तर आउन चाहिँ आउँछ मलाई।
हजुर चाहिँ भाइ र हजुर भन्नुभयो होइन, भाइलाई कतिको भन्नुहुन्छ ए म त मोडल हो तैँले पका भनेर?
त्यस्तो चाहिँ भन्दैन म, तर त्यो खाना पकाउने टाइममा हुँदैन क्या, म गइदिएर आउन्न क्या।
ए किन नि त्यस्तो अल्छी लागेर बाहिर निस्किदिने खाना पकाउनु?
होइन, यत्तिकै हुन्छ नि, यतै यतै हुन्छ हामी, अनि त्यसपछि सट्टको पाकिरहेको हुन्छ क्या त्यस्तो।
लुकेर बसिदिने हो बाहिर,
उहाँको लाइफमा कोही हुनुहुन्छ कि हुनुहुन्न अहिले भन्नाले रिलेसनसिपमा हजुरलाई थाहा भएको कुरा के? फेरि आफ्नो पनि पोल खोल्ला भनेर कुरा लुकाउन।
आफ्नो पोल खुल्ला भनेर उसको पनि जोगाउनु पऱ्यो नि त।
ए त्यही त नि, भनेपछि त थाहा भइसक्यो।
होइन,
तर
छैन, मैले बुझ्दाखेरि चाहिँ छैन होला है।
एकअर्काको ब्याड हेबिट चाहिँ के के लाग्छ पालै पालो भनौँ न, हजुरलाई मन नपर्ने, किनकि यसै हिँड्दाखेरि नभनिराखेको कुरा हजुरले यो मन परेन भनेर भ्याट्ट नभनेको कुराहरू केही छ उहाँको दुई तिनवटा?
त्यस्तो उसको ब्याड हेबिट त छैन, तर अहिले यो फिल्डमा चाहिँ जुन तरिकाले इन्ट्रेस्ट देखाइरहेको छ होइन, त्यो तरिकाले मेहनत गर्नमा अझै मैले कमी देखिरहेको छु, अझै गरोस् भन्ने चाहना चाहिँ छ। अल्छी गर्नु हुँदैन, अझै गरोस् भन्ने चाहिँ छ।
हजुरलाई चाहिँ के छ उहाँको लागि?
ब्याड हेबिट त्यस्तो खासै छैन, के भन्दै बनाएर भन्न मिल्छ भने भनिदिन्छु।
झगडा पर्छ भनेर हो क्या पछि गएर अहिले तैँले मलाई यस्तो भनिस्।
त्यस्तो केही छैन, कहिलेकाहीँ कुराइरहेको हुन्छ। जस्तो कि अस्ति मारुनी गीत सङ रिलिज थियो नि त, त्यहाँ गएको थिएँ म, अनि कति बेला आउँछ पुष्प बसेको छु म, हेरेको छु, उता इन्टरभ्यू चलिरहेको छ होइन। अनि त्यसपछि यस्तो यस्तो गरेर एकछिन रे क्या, अनि त्यसपछि त्यही हो, कुर्नु परिरहेको हुन्छ त्यति बेला चाहिँ अलिकति हो, तर त्यो काम हो नि त होइन, काम चाहिँ मेन हो नि त, काम भएर हो। तर यत्तिकै पनि कहिलेकाहीँ निस्किँदाखेरि चाहिँ कुराइरहेको हुन्छ।
कुराइदिन्छ हो।
अनि
तर आज मैले
आज त मैले कुराएको छु नि फेरि।
बदला लिँदै
छ नि।
पुष्पजीको अलिकति फनी लाग्ने कुराहरू जुन हामीलाई थाहा छैन, पुष्पजीलाई जब मिडियामा देखिन्छ त्यो कुराहरू मात्रै थाहा हुन्छ हामीलाई होइन, तर हजुर त सँगसँगै भइराख्नु भएको हुन्छ, के कुरा चाहिँ फनी लाग्छ उहाँको?
हजुर। ए फनी भने
पुष्पले यस्तो पनि गर्छ र भन्ने टाइपको के?
उसले यत्तिकै पनि इन्टरटेन चाहिँ गराएर हुन्छ क्या, कोठामा पनि हुन्छ नि, के हो के हो गरेर। आजभोलि अलिक मोबाइल आएर अलिकति त्यो आइफोन छ नि त,
आइफोनले भुलायो होइन?
पुरै आइफोनमा आजभोलि आइफोनमा धेरै बिजी हुन्छ, नत्र भने हँसाइराख्ने मान्छे, जस इन्टरटेन गरिराख्ने मान्छे हो क्या, जे पाए त्यही नाम बिगारेर बोलिदिने, मेरो कति बोलिदिन्छ खड्का यस्तो, खड्काजी कहाँबाट त आज खड्काजी भन्ने एकचोटि बेजत टाइपको हान्ने, एकचोटि तारिफ टाइपको हान्ने।
अघि सुरु आइसक्यो।
अरूलाई पनि त्यस्तै हो, अरूलाई झन् हो।
खड्का बम पड्का भनेर कतिको भन्थे स्कुलमा साथीहरूले?
भन्छन् त्यो त अहिले पनि भन्छन्।
रिस उठ्थेन?
मेसेन्जरमा फ्यानहरू हुन्छ नि, खड्का बम पड्का, अनि कति मेसेज गर्दाखेरि पनि अनि रेस्पोन्स आउँदैन नि, कहिलेकाहीँ याद हुँदैन नि मेसेजहरू, अनि लास्टमा खड्का बम पड्का लेखिदिएको हुन्छ क्या। एक दुई ठाउँमा मैले भेटाएको थिएँ त्यो चाहिँ।
हाँस उठ्छ होला है?
अँ, हाँसो उठ्छ त्यो चाहिँ, रिस उठ्दैन।
रिस चाहिँ उठ्दैन। उहाँको चाहिँ फनी पार्ट के लाग्छ भने उहाँलाई चाहिँ देख्दा अलिक सिरियस देख्छु म भन्नाले मुसुक्क हाँसिने सकियो जस्तो कि, अनि के छ हामीले बुझौँ न उहाँको बारेमा।
फन्नी पार्ट चाहिँ के छ? फन्नी पार्ट चाहिँ
पुरा रोमान्टिक भइरहनु भएको छ।
होइन, काम गर्दैछ होइन, सिकिरहेछ, तर सुरुमा फन्नी पार्ट चाहिँ एक्ज्याक्ट उसको चाहिँ के छ?
कहिले काहीँ घरमा बस्दा ऱ्यान्डमली के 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 गरिरह हुन्छ नि त, अब या तपाईँ यसो केही गरे बेलामा तर्साउने वा केही हुन्छ नि त, एउटा बानी हुन्छ नि त मान्छेको।
पन्चिङ हान्ने हल्का माया लाग्दैछ।
फन्नी चाहिँ हुन्छ कि हुँदैन होइन, मलाई उसको बानी चाहिँ मैले एउटा कुरा याद आयो। अनि जस्तै केही कामहरू गर्नु छ उसलाई, म अलि सिनियर छु, मलाई धेरै चिज थाहा छ नि त, ऊ त अहिले भर्खर आएको हो। अनि ऊ सबै चिज चाहिँ बुझायो, यसो गर्नु उसो गर्नु उसो गर्नु भनेर बुझायो, ऊ गर्यो, अनि बुझ्छ त्यतिखेर। अनि भोलि अर्को दिन भेट्दाखेरि पनि फेरि त्यही हुन्छ क्या, अनि फेरि मैले त्यही सुरुदेखि बुझाउनु पर्छ।
अल्छीपन छ त्यसो भए, अलिकति अल्छी हुनुहुन्छ।
अलिकता त्यस्तो धेरै त छैन, भित्रभित्र उसको त्यो रहर इन्ट्रेस्ट चाहिँ मैले देखिराखेको छु, काम पनि गरिराखेको छ। छोटो समयमा उसको राम्रो प्रगति पनि भएको छ बाहिर देख्दाखेरि चाहिँ। मैले फेरि चाहिँ ऊ मेरो भाइ हो भनेर मैले धेरै त्यस्तो सपोर्ट पनि गर्नु परेन। ऊ आफ्नो दममा आफ्नो कन्फिडेन्टमा मैले जस्तै एउटा सल्लाह चाहिँ दिने हो, यो यो गर, फलानु ठाउँमा एक्टिङ सिक्न जा, फलानु ठाउँमा डान्स यताउता त्योहरू जिमहरू गइराख्नु भनेर मैले चाहिँ एउटा प्लानिङ चाहिँ बनाइदिन्छु।
हो।
त्यो प्लानिङ फलो चाहिँ गर्छ, अनि त्यो अनुसारको चाहिँ उसको प्रोग्रेस चाहिँ राम्रै भएको छ। त्यो प्रोग्रेस देखेर खुसी चाहिँ लाग्छ।
सुरुमा हजुरले जब काठमाडौँ आएर म्युजिक भिडियो गर्नुभयो होइन, रिलिज हुने दिनलाई कतिको कुरेर बस्नु भएको थियो अनि रिलिज भएपछि कतिचोटि हेर्नुभयो?
ए त्यो त एकदम हुन्छ होइन, त्यो सबैलाई हुन्छ होला सायद होइन। के अरे जब मैले त्यो म्युजिक भिडियो पोस्टर आउट भयो नि, पोस्टरदेखि नै त्यो एक्साइटमेन्ट, सुटिङ त छँदैछ, पोस्टरबाट झन् एक्साइटमेन्ट क्या।
अझ सुटिङदेखि नै कुरा गरौँ न त, के भएको थियो ल म्युजिक भिडियो गर्ने भनेपछि पहिला कसलाई सुनाउनु भयो होइन, अनि सुटिङमा जाने बेलामा कतिको चाँडो उठ्नुभयो, राति निन्द्रा लाग्यो कि लागेन?
ए उठेँ नि 5 बजे।
हो, कति बजे थियो सुटिङमा बोलाएको?
सुटिङमा लाग्यो त्यो 6-7 बजीतिर थियो यता यहीँ अनामनगरमा। अनि त्यसपछि 5 बजी उठेर रेडी त्यस्तो भएको थियो। अनि गएँ, गइसकेपछि सर्ट के अरे त्यो के अरे मेकअप सेकअप भयो, अब सर्ट लिने टाइम भयो होइन, पुरै मुटु हुन्छ नि यति हो पुरै टुक टुक टुक।
ढुक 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 ढुक।
मैले आफै कन्फिडेन्स एकदम हुन्थ्यो, म डरै लाग्दैन मलाई, त्यस्तो फिल हुन्थ्यो नि त। म कुरा गर्थेँ, प्रेम सरले कुरा गर्थेँ, मलाई डरै लाग्दैन टाइपको। पछि जब क्यामेरा देखेँ, त्यहाँ मान्छे देखेँ रिसोर्टमा, त्यसपछि त पुरै डुक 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 बढ्यो होइन। अनि त्यसपछि चाहिँ जस काम राम्रै भयो त्यो, डर लागि लागि फर्स्ट टेक भयो, त्यसपछि चाहिँ जस नर्मल नर्मल भयो। अनि त्यसपछि अहिले चाहिँ नर्मलै हुन्छ।
अनि घर आइपुगेपछि अनि कहिले आउला के होला त्यो एक्साइटमेन्ट?
एकदम एकदम कहिले आउला के आउला भनेर कुरेर बस्ने पुरै होइन, युट्युबमा उ गर्ने।
टिभी कुरेर बस्ने होइन, युट्युब कुरेर बस्ने।
त्यसपछि अनि डिरेक्टरले आज ल भाइ आज रिलिज हुँदैछ गीत, ओहो हेर्छु त पुरै गीत ऊ हुन लागिसक्यो, 1 मिनट गइसक्यो आउँदैन, टेन्सन अर्कै मान्छे छ क्या। अनि त्यसपछि 1 मिनट पछि चाहिँ मेरो रोल आउँछ।
पीडा।
अनि उता पनि दाईहरू पुरै हेरेर बसिरहेको रहेछ क्या टिममा। अनि ल खोइ त आउँदैन, बेइज्जत त बेइज्जत गर्यो टाइपको, यसले बेइज्जत गर्यो। अनि पुरै सबलाई जम्मा गरेर हेर्छ नि त उतातिर, ल भाइको भिडियो आउँदैछ, ल हेरेको त 1 मिनटसम्म आउँदैन, पछि ढाक्का आयो। त्यसपछि राम्रै भयो,
अति फनी के अब जे होस् एक मिनटसम्म त तनाव भयो होला।
1 मिनटसम्म त म देखिँदा पनि देखिन्न।
अनि तपाईँको चाहिँ अब त्यही फर्स्टमा जुन भिडियो गर्नुभयो होइन, त्यो एक्साइटमेन्ट के थियो तपाईँको?
राम्रो थियो हाम्रो। मैले फर्स्ट भिडियो चाहिँ के माया गर्नुहुन्न हाम्रो लेट आलोक नेम्बाङ दाईको थियो, हेमन्त दाईको।
हो।
त्यो गीत चाहिँ फेरि एकैचोटि त्यो गीत चाहिँ एकदम हिट पनि भएको थियो, हेमन्त दाईको फेरि राम्रो पनि होइन।
हजुरको त सुरु सुरुकै गीत मजाले हिट भएकोहरू छ नि त।
त्यो सुरुमा त हिरोइनसँग मैले काम गरेको, अब रिचा सिंह त हिरोइन नै हो नि, उहाँ चाहिँ फिल्मको नाइ नभन्नुलाई खेलिसक्नु भएको थियो। अनि त्यो टाइममा चाहिँ मैले भिडियो गरेको थिएँ। त्यो चाहिँ टिभीमा एकदम बस्थ्यो। अहिले चाहिँ एकदम सजिलो छ होइन, उसमा म्युजिक भिडियोहरू जति पनि युट्युबमा आइहाल्छ तुरुन्तै, मोबाइलमा राख्न मिल्छ। त्यतिखेर मोबाइलको सिजन थिएन, जति हेरिन्थ्यो टेलिभिजनमा मात्र थियो। बाहिर गइरहेको छ अनि त्यो कल कान्तिपुर हुन्छ नि 4 to 5 आउँथ्यो, अनि इमेज टेलिभिजनमा पनि एउटा प्रोग्राम थियो 4 to 5 आउँथ्यो।
हो, कलकन।
अनि 4 बजीसम्म म बाहिर कतै छु भने पनि 4 बजे टिभीमा आउँछ कोठा जाम भनेर अनि आइहाल्थ्यो क्या। अनि त्यो बसेर पनि अनि त्यसरी एकदम गीत हेरिन्थ्यो क्या। फेरि मेरो थोरै पार्ट थियो, त्यसमा पनि हेरेर म इन्जोय गर्थेँ।
कतिको हल्ला फैलाउनु भएको थियो अब आफ्नो रिलेटिभ्स फ्यामिलीलाई म आज फर्स्ट म्युजिक भिडियो आउँदैछ भनेर?
सुरु सुरुमा चाहिँ त्यो मुड पनि आएको हो, जस्तै घरमा दिदी भिनाजुलाई मेरो ऊ आउँथ्यो, जस्तै इन्डिया त मम्मी ड्याडीलाई भन्न मिल्दैन होइन, त्यहाँ त नेपाली च्यानलहरू आउँदैन। घरमा दिदी भिनाजुलाई मेरो गीत आउँदैछ हेर्नु है भनेर चाहिँ भन्थेँ।
अनि फर्स्ट टाइम जब रिचार्ज
अहिले त उहाँहरू नै बोर हुनुहुन्छ होला।
आफूले कतिको हेर्नुहुन्छ आफ्नो भिडियो अहिले चाहिँ, किनकि ब्याक टु ब्याक आइरहेको हुन्छ होइन, आज रिलिज हुन्छ है भन्दा त्यो टाइममा हेर्न मन लाग्ने या त्यो हुन्छ कि हुँदैन, हेरिहालौँ जस्तो?
हुन्छ, आफूले गरेको काम त हुन्छ। जस्तै काम गर्नुभन्दा अगाडि बरु सोच, 10 चोटि सोच, 100 चोटि सोच, तर गरिसकेपछि त्यो चिजलाई माया गर, त्यो चाहिँ हुन्छ।
वाउ। अब मारुनीको कुरा गरौँ होइन, मारुनी कसरी टिम भेट्नुभयो होइन, किनकि मारुनीलाई लिएर धेरैजनाले धेरै एक्सपेक्टेसन चाहिँ राख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। म आफैले पनि मन पराएको छ, त्यो गीतदेखि लिएर सबै कुरा मन पराएको छ होइन, पोस्टर त्यस्तै छ।
Thank you.
अनि त्यो भएर हजुरलाई चाहिँ त्यो टिमसँग कसरी कोलाबरेट गर्नुभयो, कसरी अघि जानुभयो?
एउटा कुरो चाहिँ जस्तै मैले आलोक सरको थ्रु चाहिँ मैले फर्स्ट म्युजिक भिडियो गरेँ होइन, अनि त्यसपछि फर्स्ट मुभी पनि मैले चलचित्र अझै पनि गरेको थिएँ आलोक सरकै डिरेक्सनमा, साथीको रोलमा। त्यसको प्रड्युसर हुनुहुन्थ्यो पुनम छेत्री गौतम दिदी होइन, उहाँले गर्नुभएको थियो। अनि अहिलेको फिल्म पनि ठ्याक्कै मारुनीमा पनि उहाँ नै हुनुहुन्छ। फेरि उहाँको फर्स्ट फिल्म त्यो थियो, सेकेन्ड फिल्म यो नै हो। 5 वर्षको ग्यापपछि उहाँले गर्नुभयो। एउटा त्यो अट्याचमेन्ट थियो उहाँहरूसँग। अनि एउटा त्योभन्दा अझै इम्पोर्टेन्ट अट्याचमेन्ट चाहिँ एउटा नवल दाईको मैले मङ्गलम गर्नु भनेको एक टाइप अफ एउटा डेब्यू जस्तै, डेब्यू त होइन होइन, तर डेब्यू जस्तै गरेर म चिनेको थिएँ कि एज अ टर्निङ पोइन्ट जस्तै मङ्गलमको क्यारेक्टरमा मिडियाले एप्रिसिएट गरिरहेको थियो, क्रिटिक्सले, दर्शकहरूले, अनि त्यहाँबाट चाहिँ मलाई अझै चिनाएको थियो दर्शकहरूमा।
टर्निङ पोइन्ट जस्तै भने पनि भयो त्यसलाई।
त्यो कारणले नवल दाईले पनि मलाई रिपिट गर्ने चाहना राख्नु भएको थियो, अनि उहाँहरूले पनि रिपिट गर्ने चाहना राख्नु भएको थियो। अनि उहाँहरूको सल्लाह अनुसार चाहिँ म आएको।
कस्तो भयो त्यो सुटिङको ओभरअल माहौल? भर्खरै सकिया छ, ताजै छ होला कुराहरू, रमाइलो कुराहरू के भइरहेको थियो सुटिङमा?
हजुर, रमाइलो आउट अफ भ्याली जाँदाखेरि रमाइलो भएको थियो बढी। जस्तै काठमाडौँमा त अब यहाँ दिउँसो सुटिङ भयो, बेलुका घरमा आयो सुतिहाल्यो, बिहान फेरि त्यही हुँदैन। त्यहाँ हुँदाखेरि त 24 आवर्स सँगै हुन्छ नि त। एकदम गर्मी हुने कोहलपुरमा अनि भैरवा, त्यहाँ चाहिँ सुटिङ भएको थियो हाम्रो। राति अब हामीलाई त अब क्यारेक्टरमा काम गर्नुपर्ने छ भनेर एकदमै हुन्थ्यो। अनि बिहानको फेरि त्यहाँको जति पनि सुटिङ छ नाइट बिहानसम्म, बेलुका 7 बजे चाहिँ स्पोर्टमा आउने, बिहान 7 बजे उज्यालो भयो भने अनि घर जाने सुत्ने होटलमा, त्यस्तो थियो।
ए ए ए ए किन रातभरि त्यो लामखुट्टे लाग्ने ठाउँ गर्मी भनेर हो कि?
किनभने नाइटमा सुटिङ एकदमै त्यो उडुस के अरे, उडुस कि के त्यो मलन के क्रिम थियो कि त्यो नाम याद आएन म, मच्छर भगाउने।
उडुस नै हो।
अनि त्यो त्यो पर्फ्युमहरू त्योहरू लगायो भने मच्छर आउँदैन भन्ने।
ए ए ए ए ए अँ अँ
अनि त्यसको पनि 2 घन्टा टाइम हुँदो रहेछ। अनि त्यो गरेँ होइन, त्यो पर्फ्युम लगाएँ अनि मजाले बसेँ, जहाँ पनि बस्न मिल्यो।
ए अँ,
अनि 2 घन्टापछि त फेरि मच्छरले टोक्न थालिहाल्छ, फेरि अर्को आएर त्यो पर्फ्युम लगाइदिइहाल्ने क्या।
ए अँ, जे होस् गाह्रो पनि भयो, अब राम्रो प्रडक्ट त निकाल्दै हुनुहुन्छ त्यसको
बिहानसम्म काम गर्दाखेरि मान्छेहरू कोही कता सुतिरहेको छ, कोही कता सुतिरहेको छ, अनि उनीहरूको भिडियो बनाएको मेरो मोबाइलमा थुप्रै छ।
अँ,
त्यो चिजहरूले हामी इन्जोय गर्थ्यौँ।
ओके। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो दाइको मुभी होइन कसरी आउँछ, कस्तो हुन्छ जस्तो लाग्छ मारुनी?
मारुनी जस ठुलो फिल्म हो होइन, राम्रो मुभी हो।
उम्, उम्,
त्यस सबै इन्टायर टिम नै एकदमै राम्रो छ, एकदम बलियो छ होइन।
उम्,
जस्तै कि नवल नेपाल दाई डिरेक्टर, अनि पुनम छेत्री उहाँ प्रड्युसर होइन, अनि एक्टरहरू त्यस्तै हुनुहुन्छ।
उम्,
अनि के अरे सङहरू पनि त्यस्तै त्यस्तै राम्रो छ नि त त्यसमा।
उम्,
त्यो भएको कारणले गर्दाखेरि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। स्टोरी पनि फरक छ भन्ने सुनिहालेँ होइन, त्यही भएर मुभी चाहिँ एकदमै जस राम्रो गर्छ जस्तो लाग्छ मलाई।
उम्, पुष्पाजीको कुरा आउँदा हामी अन्तिम अन्तिममा त छौँ होइन, अब कुरा गऱ्यो भने त सकिँदै सकिँदैन, कति कुरा हुन्छ। तर अघि पनि यहाँ हामी इन्टरभ्यूमा बस्नुभन्दा अगाडि जिमको कुरा आइरहेको थियो होइन, एकदम त्यो डेडिकेसनका साथ जिम गरेको। हजुर त सुटिङमा पनि त्यस्तै गर्नुभएको थियो अरे त, टाइम पायो कि भागेर जिम गइहाल्ने मारुनीको सुटिङमा त्यो हुन्छ नि यताउता हल्ला फैलिएछ कि।
कहाँ सुन्नुभएछ त्यो चाहिँ? होइन, कस्तो थियो भने चलचित्र मारुनीमा मेरो जिउ अलि देखाउनु पर्ने थियो। अनि अब यत्तिकै त जे पायो त्यही होइन, जिउ त के देखाउनु होइन, त्यत्रो उसमा एक्सपोज हुनु छ भने त्यसमा अलिकति मेहनत गरौँ भनेर मैले मेहनत गरेको थिएँ।
अँ, अँ,
तर धेरै गाह्रो रहेछ, धेरै दुःख गरेँ तैपनि भएन, अझै टाइम चाहिँदो रहेछ ज्यान बडीको लागि।
उम्, अँ,
अनि त्यो मेन्टेन गर्नुको लागि काठमाडौँमा सुरु हुँदाखेरि मैले गरिसकेको थिएँ। अनि त्यहाँ फेरि पनि मेन्टेन गर्नुपर्ने भएको भएर चाहिँ म त्यो कोहलपुरको हामी बसेको होटलको अपोजिटमा चाहिँ एउटा जिम क्लब रहेछ, अब कस्तो सजिलो थियो, होल नाइट सुटिङ हुने, 12 बजी उठेर खाना खाने, अनि फेरि खाना खाइसकेपछि फेरि अझ सुत्नुभन्दा म जिम जान्थेँ, अनि मान्छेहरू अनि फेरि सुतेर अनि स्पोर्टमा जान्थेँ नि त, त्यो हुन्थ्यो।
हजुरको को एक्टरमा सम्राज्ञीजी र अनि रेबिकाजी पनि हुनुहुन्छ होइन, कस्तो थियो उहाँहरूको चाहिँ हुन्छ नि त्यो पीडा त छँदैछ लामखुट्टे यताउता, त्यो बाहेक रमाइलो गर्ने कि थियो?
रमाइलो राम्रो थियो, तर तिनजना हामी सँगै भएको चाहिँ त्यति धेरै छैन, अलि ठिकै ठिकै मात्रै छ। दुईवटा भएको र दुईवटा दुईवटा भएको चाहिँ धेरै छ।
ओके, मैले अन्तिममा भनिहालेँ, अब दाजुभाइ मिलेर जाम न माया जाम, किनकि अब घरतिर जाने बेला नि भयो होइन, त्यो गाइदिएर बिदा हौँ न त।
घरतिर जाने बेला पनि भयो। अहिले लिपसिङ त याद छैन होला, जाम न माया जाम मात्रै होइन,
जाम न माया
पाइँदैन त्यस्तो गर्नु, चिटिङ चिटिङ।
होइन उसलाई याद छैन नि त।
बोकेर लाने हो होइन, के छ?
बोकेर लानु पर्दैन ए, हुन त बाइकमै बोकेर लानु त तपाईँले उहाँले।
ल 1 2 3 गो। जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम हो जाम न माया जाम।
जाम न माया, जाम न माया जाम, जाम न माया जाम,
अगाडिको हजुरले गाइदिनु न।
बोकेर लाने हो के छ?
ए ए हजुरले गाइदिनु न त।
खोइ त, खोइ त, खोइ त,
मलाई आउँदैन नि त। सुटुक्कै लाने हो, नमानी हुन्न नि बोकेरै जाने हो, हुन्न है नभने जाम
नमानी हुन्न नि बोकेर जाने हो।
जे होस् अति नै राम्रो छ यो गीत होइन, हामीले त 2-3 तिर बजाएर बसिरहेको हुन्थ्यो।
न माया जाम। दर्शकहरूले तर मन परायो। टिकटकमा त कति मैले अहिलेको टाइममा मैले टिकटकमै बढी हेरिरहेको छु, जस्तै युट्युबमा त मेरो भिडियो त गयो, अब टिकटकमा त उहाँहरूको भिडियो हेरेर आउँछु कि त्यो प्रत्येकको मान्छेहरूको आफ्नो थट हुन्छ नि, कसैले जाम न माया जाम भन्दै आफ्नो साथीहरूलाई बोकेर लिएको छ, आफ्नो गर्लफ्रेन्ड होला होइन, कोसँग स्टोरीहरू देख्छ, कसैले जाम न माया जाम भन्दै यता तानेको छ, कसैले उता तानेको छ, अनि कसैले पर्फर्म गरेको छ, त्यो हेर्दाखेरि अलि इन्जोय हुँदो रहेछ, हेरिरहेको छु अहिले।
स्टोरीहरू देखिराख्नु भएको छ त्यहाँ कन्सेप्ट। हजुरले अब हामी आफै त गर्छौँ, म पनि मेरो हस्बेन्डलाई ढिला भयो भने जाम न माया जाम भन्छु होइन, हजुरहरूले चाहिँ कतिको गर्नुहुन्छ त्यो युटिलाइज कतिको गर्नुभएको छ गीतलाई त्यसरी?
ए है, हुन्छ, हामी त त्यो मेसेन्जरमा पनि हुन्छ नि, भागम न माया भागम भन्ने, जाम न माया जाम भन्ने, अनि त्यस्तो त्यस्तो वर्डहरू बोलेर चाहिँ गरिन्छ अहिले।
Okay, thank you so much दुवैजनालाई यहाँसम्म आइदिनु भयो, अनि अब फेरि फेरि पनि आइदिनुहुन्छ होला टाइम मिलाएर होइन, र अब यसो कतै जाँदा
किन नआउनु, भदौ 13 गतेसम्म त म आइरहेको छु नि।
ओके ठिक छ, हामी त त्योभन्दा पछि पनि आइदिनुहुन्छ भन्ने आश गर्छौँ।
अनि त्यसपछि थोरै ग्याप लिने, अनि फेरि अर्को मुभी आयो भने फेरि आइहाल्ने,
अनि यसो यतै घुम्दा पनि ए जाउँ न त पराठा खाएर फर्क्यौँ न, जाउँ न माया जाऊँ पराठा खाऊँ भने होइन, त्यसरी नै भेटघाट भइरहन्छ भन्ने आशा छ र दुवैजनालाई शुभकामना छ।
जाम न माया जाम भन्दै होइन।
तपाईँले पनि कति स्ट्रगल पछि यो फेजमा आइपुग्नु भएको छ होइन, सबैजनाको माया पाउनु भएको छ, अझै बढिराखोस् होइन। हजुरलाई पनि शुभकामना छ, छिट्टै हजुरको ड्रिमहरू पुरा होस्।
Thank you so much.
Thank you,
मेरो पनि धेरै धेरै शुभकामना छ, राम्रो काम गर्नु, अल्छी नगर्नु होइन।
अङ्कललाई रे कि लास्टमा।
हस्, thank you so much.
thank you so much.
सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।